परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हामी परमेश्वरको महिमामा छौँ, होइन? परमेश्वरका जीवित वचनद्वारा आज हामी सबैको शरीरमा फलवन्त आशिष परमात्मा परमेश्वरले दिइसक्नु भइसक्यो। पितालाई धन्यवाद गर्छु परमात्मा धन्य पिता परमेश्वर। र आज परमेश्वरको महिमा हामीले गरिरहेका छौँ, उत्साहित भइरहेका छौँ। तब अब सम्मान दिँदै जाउँ। ईश्वरीय बहुसांस्कृतिक भजन सत्सङ्ग केन्द्रका हाम्रो सर हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्णको आशिष र सम्मान गर्न चाहन्छु। यसै केन्द्रमा रहनुहुने यसै केन्द्रीय लिडर, हाम्रो केन्द्रका एकदमै अगाडि बढिरहनुहुने सर हजुर, म्याम हजुर, सम्पूर्ण लिडरलाई पनि म धन्यवाद एवं सम्मान गर्न चाहन्छु। यो आजको सञ्चालिका हाम्रो अनु म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्णको आशिष र सम्मान गर्न चाहन्छु। र आज परमेश्वरको महिमा छ भनेर परमात्माको आत्माद्वारा आउनुहुने, परमेश्वरको वचन सुनिरहनुहुने, आत्माभित्र त्यो वचनलाई एकदमै जगाइरहनुहुने, अन्तरात्माको भित्रमा रोपिरहनुहुने, परमेश्वरको वचन खाइरहनुहुने परमेश्वरका प्रिय सन्तान सम्पूर्ण पनि एकसाथमा एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। यो परमेश्वरको महिमाको यो वचनलाई एकदमै देशभरि फिजाइरहनुहुने, एकदमै समाचारद्वारा, युट्युबद्वारा, फेसबुकद्वारा, टिकटकद्वारा पनि हामी सबैको यो परमेश्वरका वचनलाई छरिरहनुहुने हाम्रो क्यामेरावाला भाइ आज नयाँ आउनुभएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने हाम्रो सम्पूर्ण वाद्यवादन भाइहरूलाई पनि म एकदम सम्मान गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद परमेश्वर। र आज शनिबारको दिन परमेश्वरले आशिष दिने दिन, हामी सबैलाई 6 दिनसम्म काम गरेर सातौँ दिनको दिनमा हामी सबैलाई आराम र के दिने, विश्राम दिने दिन। कसले? परमेश्वर पिताजीले, होइन? हामी सबैलाई विश्राम दिने दिन र आरामको साथ बसेर आनन्दका साथ रहेर तिमीहरूलाई मैले आनन्दका साथ विश्रामको दिनमा मेरा वचनद्वारा तिमीहरूको जीवनमा सारा जीवनका समस्या हटिजानको लागि कसले आराम दिनुभयो आज हामीलाई? परमेश्वरले। कति आराम दिनुभएको छ हेर्नु त। विश्राम लिएका छौँ आज हामीले, वचन आनन्दसँग सुनेका छौँ, भजनमा रमाएका छौँ। आज 5वटा भजनले कति खुसी हुनुभएको छ हजुरहरू। आउने बित्तिकै 3टा भजनमा मजाले छम छम नाचेर हाम्रो शरीरमा भएका सारा थकाइलाई, सारा एकदम के हुन्छ, हामी अल्छीपन बनेर आउँछौँ नि, त्यो अल्छीपनलाई हटाउनको लागि, हामीलाई उत्साहित बनाउनको लागि, हाम्रो शरीरमा भएका शैतानी आत्मालाई हटाउनको लागि परमेश्वरले भजनद्वारा पनि हामीलाई के बनाउनु भएको छ, एकदमै अगाडि मजबुत र बल र चङ्गा परमेश्वरले बनाउनु भएको छ, होइन? कति महान परमेश्वर। आज खुसी खुसी हुनुभएको छ। भजनमा नाच्दा नाच्दा यस शरीरका रोग त त्यत्तिकै हटेर गइसकेको हुन्छ, हामीले पत्तै पाउँदैन। आज कुन समस्या लिएर आउनुभएको छ, कुन रोग बोकेर आउनुभएको छ, कुन खराबी चिज लिएर आउनुभएको छ, कति चिन्ताको आत्मा ल्याउनु भएको छ, कति ऋणको समस्या बोकेर आउनुभएको छ नि। आजको समस्या त तपाईँहरूको यो वचन र यो भजनद्वारा नै बगाइद्वारा गइसक्यो भन्नुहोस्, हटिसक्यो भन्नुहोस्, हटिसक्यो भन्नुहोस्। मन बनाउनुहोस् कि पिता हजुरलाई धन्यवाद, त पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। ठिक छ। कति महान हाम्रो पिता परमेश्वर हुनुहुन्छ। आज हामी सबैलाई परमेश्वरले के त स्वर्गद्वारा पठाइएका हौँ। हामी स्वर्गद्वारा, स्वर्गबाट हामीलाई पठाउनु भएको छ, भेज्नु भएको छ। कसले? हाम्रो पिता परमेश्वरले स्वर्गबाट पठाउनु भएको, स्वर्गबाट भेज्नु भएको। तिमीहरू स्वर्गमा जाऊ, संसारमा जाऊ, संसारमा रहेर मेरो महिमा गर भनेर पठाउनु भयो और भेज्नुभयो। र त्यही भेज्नेवाला, त्यही पठाउनेवाला, परमेश्वरका मन्दिर हुँ भन्नेवाला, परमेश्वरको सन्तान हुँ भन्नेवालाले के गर्नुहुन्छ? सारा संसारका मूर्ति बनाउनुहुन्छ, फोटा बनाउनुहुन्छ, त्यही फोटा र त्यही मूर्ति लगेर बजारमा बेच्नुहुन्छ। हो कि होइन हजुर? भन्नु त हो कि होइन? एकदमै ध्यान दिएर सुन्नु, गहिराई छ। जब परमात्मा परमेश्वरले तिमीहरू मेरा मन्दिर हौ, तिमीहरू मेरा मन्दिर, म तिम्रो भित्र बास गर्छु भन्नुहुने परमात्मा परमेश्वरको सन्तानले फेरि के गर्नुहुन्छ? तिमीले बनायो भने म पनि बनाउन सक्छु, हैन? त फेरि तस्बिर मूर्ति बनाएर फेरि सहरभरि बेच्ने, त्यही सहरमा बेचेका मूर्तिलाई हामी सबैले ढोग्ने हो कि होइन हजुर? हेर्नुहोस् त, आज त्यही क्वालिटीको हामी हौँ, त्यही क्वालिटीको हौँ हामी। त परमेश्वर भन्नुहुन्छ, फेरि त्यही मान्छे के भन्नुहुन्छ? हे परमेश्वर, तपाईँ पनि कलाकार, म पनि कलाकार, तपाईँले पनि मनुष्य बनाएर यो संसारमा पठाउनु भयो, मैले पनि मनुष्य बनाएर संसारमा बेचिसकेको छु, तर तपाईँलाई मान्नुभन्दा मूर्तिलाई बाँध्ने धेरै भए। हे ईश्वर, तपाईँ नि कलाकार, म नि कलाकार, तपाईँले बनाउनु भएका मन्दिर, तपाईँले बनाउनु भएका मनुष्य सबै एक आपसमा झगडा गर्छन्, तर मैले बनाएको मूर्तिलाई सबैले ढोग गर्छन्। हेर्नुहोस् त पिता, कति महान परमेश्वर आज हामीलाई मन्दिर बनाएर पठाउनु भयो। तिनै मन्दिर बनाउनेवाला, तिनै मन्दिर बन्नेवाला आज परमेश्वरले माथि अन्याय र अत्याचार भएको छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, हे मेरो सन्तान, हे मेरो बच्चा, जस्तो मैले गरेछु त्यस्तो तिमीले गर्न सक्दैनौ मेरो बच्चा। तिमी पनि होला कलाकार बन्यौ, म त जीवित सन्तानको कलाकार छु, तिमी निर्जीव चिजको कलाकार छौ। त्यो निर्जीव कलाकारले केही फाइदा छैन मेरो सन्तान, जीवित मनुष्य बनाएर देखाऊ अनि भन भनेर कसले भन्नुहुन्छ? परमेश्वरले। त्यसैले हामी सबै निर्जीव चिजको त बनाउन सकौँला, तर जीवित मनुष्य बनाउन सक्छौँ हामी? सक्दैनौँ, सक्दैनौँ। बनाउनेवाला जीवित त परमेश्वर मात्रै हुनुहुन्छ। आज यो फुलको बोटो बनाएको छौँ, मनुष्यकै हातको सिप हो, तर यहाँ सास छैन। तर परमेश्वरले बनाउनको हरेक चिजमा सास भइरहेको हुन्छ, हरेक कुराको सास छ, हरेक कुराको निर्माण छ। र परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान तिमी मूर्ख नबन, नम्र बन। कसले भन्नुहुन्छ? हाम्रो पिता परमेश्वरले भन्नुभएको छ। आज हामी मूर्ख बन्नुहुन्न, हामी घमण्डी बन्नुहुन्न, परमेश्वर जस्तै हो पनि भन्नु हुँदैन। हामी परमेश्वर जस्तै छौँ त हो, हामी परमेश्वर जस्तै छौँ, हाम्रै हात उहाँकै हातले बनाएको उहाँकै रूप हो भन्छौँ, तर हामी मनुष्य बनाएर मनुष्यलाई साथ दिने हामी सक्छौँ? सक्दैनौँ। साथ दिने परमेश्वर मात्रै हुनुहुन्छ, साथ दिने परमेश्वर हुनुहुन्छ, आत्मा उहाँ हुनुहुन्छ। त्यही आत्मा हाम्रो आत्मामा परमेश्वरले दिनुभएको छ। पिता परमात्मालाई धन्यवाद गर्छु। परमेश्वर पिता, हरेक कुरा परमेश्वरमा असम्भवको कुरा सम्भव छ, धेरै कुराको सम्भव छ। उहाँबाट कुनै कुरा लुक्दैन, कुनै कुराको ढाँटछल छैन। तर हामीमा ढाँटछल होला, हामीमा लुक्ला, तर परमेश्वरसँग कुनै कुरा लुक्दैन। यदि हाम्रो आत्मा परमेश्वरलाई दियौँ, पिता तपाईँले गर्ने हो, मैले केही गर्न सक्दिनँ, गर्नेवाला हजुर हो, बोल्ने मात्रै म हो भनेर परमेश्वरलाई सुम्पिदिनुहोस्। सारा काम गर्ने कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ, होइन? आज हेर्नु त, हाम्रो सुषमा नानीको त बच्चा अघि रुँदै गवाई भन्दै गरिरहनु भयो नि, यो सत्य गवाई हो, होइन? किनकि उहाँको नानीको मुटुमा प्वाल छ भनेर डाक्टरले ट्याग लगाइरहेको छ, होइन? ट्याग लगाइरहन्छ डाक्टरहरूले। त्यो डाक्टरहरूले बोल्ने होइन, डाक्टरको आत्माद्वारा भूत आत्मा शैतान बोल्ने हो के, शैतानी आत्मा बोल्छ। डाक्टरलाई पनि हामी दोष दिन हुँदैन, किनकि ऊद्वारा काम कसले गरेको हुन्छ, दोस्रोवाला आत्माले उहाँलाई पनि थाहा हुँदैन। ट्याग लगाइरहन्छ, अब यो मर्छ, यो बाँच्दैन, यो बिमार हो, यस्तो हो, उस्तो हो भनेर मान्छेलाई होपलेस बनाइरहन्छ। अनि होपलेस भएपछि के हुन्छ, हाम्रो मन आत्मा पुरै गिरिसकेको हुन्छ, अनि हाम्रोमा सहन शक्ति पनि घटेको हुन्छ, अनि हाम्रो सारा विश्वास घटेको हुन्छ। त्यो घटाउनको लागि दोस्रोवाला आत्मा शैतानले एउटा न एउटा चिजबाट काम गरेको हुन्छ है। त हिजो रुँदै आउनुभएको थियो, आँखा भोलि आँसु बनाएर नानीलाई बोकेर म घरमै थिएँ। तब उहाँले भन्नुभयो, मेरो नानीलाई यो भनेको छ, त्यो भनेको छ, अब म के गरौँ म्याम, म हरेक कुराबाट ठक्कर खाँदा खाँदा आज यो नानीलाई मुख हेरेर बस्दै गर्दा फेरि यो शैतानी आत्माले यो नानीलाई पनि लुट्दैछ म्याम, मुटुमा यस्तो भएको छ भनेर रुनुभयो। मैले भने मुटुमा पुवाल केही पनि छैन, केही भएन, परमेश्वर हुनुहुन्छ। परमेश्वरले दिनुभएको यो सृष्टिलाई परमेश्वरले रचना गर्नुभयो, परमेश्वरले ठिक पारिसक्नु भइसकेको छ, केही हुँदैन भनेर यो मुखबाट परमेश्वर बोल्नुभयो। त्यो नानी आँखा चिम्लेको थियो। तब मैले मेरो काखमा, मैले काखमा लिएर मैले चङ्गाउँदै गर्दा चङ्गाइसकेपछि बरर आँसु त्यो नानीले झारेर मेरो मुखमा हेऱ्यो। हेर्नुहोस् त, परमेश्वरको योजना कति ठुलो हुँदो रहेछ, कति ठुलो महान परमेश्वर। सास फेर्नै गाह्रो भएको, जब मैले काखमा लिएर उसको छातीमा हात राख्दा बक्ला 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 छाती हानेको थियो। तब मैले चङ्गाई गरिसकेँ, मेरो हातद्वारा परमात्माले गर्नुभयो। एकछिन पछाडि त्यो सास रोक्न एकदम सजिलैसँग त्यो नानीलाई परमेश्वरले बनाउनु भयो, होइन? कति महान परमात्मा परमेश्वर। विश्वासको साथ परमेश्वरलाई सुम्प्यो भने परमेश्वरले काम गरिहाल्नुहुन्छ। आज कति दिन भयो न निन्द्रा छ न भोक छ। यो नानीलाई पनि सुता होइन, काखमा लिएर मेरो ढाड पनि दुखेको छ, पछाडि सिधा भएर बस्दा बस्दै भन्नुभएको थियो। आजबाट नानी आरामले सुत्छिन्, नानीलाई अलि अर्को सिरानी बनाइदिनुहोस्, केही हुँदैन, परमेश्वरले काम गरिसक्नु भयो। त मुटुको प्वालको रिपोर्ट त अब गर्नै पर्दैन, परमेश्वरले बोलिसक्नु भइसकेको छ, होइन? त केही पनि नखाएको मैले दुध खान्छ मैले चङ्गाइदिएँ, 3-4 चम्चा मैले पनि खिलाएँ, खायो, अनि पछाडि खाएन। अनि उहाँलाई पनि धैर्य गराएर परमेश्वरको वचन दिएर, परमेश्वरको वचन सुनाएर शान्तिको आत्मा स्वयं परमेश्वरले गर्नुहुन्छ। हामीले नै, हामी त बोल्ने मात्रै हो, हामीले मुख खोल्ने मात्रै हो, काम गर्ने सबै परमेश्वर हुनुहुन्छ। परमेश्वरमा भरोसा गर्नेवाला हामी सबै परमेश्वरका सन्तान। आज हाम्रो घर परिवारको, इष्टमित्रको, छर छिमेकको भन्दा पनि महान विश्वास गर्ने हामीले कसको? परमेश्वर पिताको। परमेश्वर पिताको। हामीलाई बनाउनेवाला त उहाँ नै हुनुहुन्छ, सृष्टि गर्नेवाला उहाँ नै हुनुहुन्छ। त उहाँको शरीर बनाउनेवालालाई हामीले सुम्पिदियौँ भने उहाँले काम गर्न तयार भइसक्नुहुन्छ। त्यसैले म गर्छु नभन्नुहोस्, परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले गरिसक्नु भइसक्यो। परमेश्वरको योजना छ भन्नुहोस्। अघि हाम्रो बाबुले पनि, मैले त भुलिसकेको थिएँ, टक्क उहाँले भन्दा बल्ल याद आयो, हो मैले चिन्दिनँ कहाँबाट कसरी फोन आउँछ थाहै हुँदैन। उहाँले भन्नुभयो म नेपालबाट हस्पिटलमा म छु, मेरो बच्चा यस्तो भइसकेको छ, फोन हान्दै चङ्गाइदिनु भन्दा शिरमा हात राख्नुभन्दा टक्क हो। परमेश्वर कति छिटो सुन्नु हुँदो रहेछ त। जब हामीले पुकार्छौँ परमेश्वर सुनिहाल्नुहुन्छ। हाम्रो पुकार सुन्ने को हुनुहुँदो रहेछ त? परमेश्वर। आज हुँ जानु पर्यो त, हामी हुँ जानु पर्यो त, जाने को हुनुहुन्छ? परमेश्वरको हुनुहुन्छ। हामीले यहाँबाट पुकार्यौँ भने विश्वासको साथ, पिता तपाईँ त संसारको मुलुकमा देख्नुहुन्छ, संसारको अधिपतिको मालिक हुनुहुन्छ, संसारलाई बनाउने तपाईँ हुनुहुन्छ, संसार सृष्टिकर्ता तपाईँ हुनुहुन्छ भने जहाँ जहाँ तपाईँका सन्तान छ त्यहाँ तपाईँको आत्माको नजर परिसकेको छ। पिता हजुरलाई धन्यवाद परमेश्वर भन्नुहोस्, उहाँले काम गरिसक्नुहुन्छ। आज उहीँ जानै पर्दा मोबाइलको माध्यमद्वारा परमेश्वरले काम गर्नुभएको छ नि, होइन? माध्यमद्वारा परमेश्वरले त काम गर्नुभएको छ। कसरी हुन्छ आफ्नो सन्तानलाई आराम दिने, कसरी हुन्छ मेरो सन्तानले उद्धार पाओस्, कसरी हुन्छ मेरो सन्तानले शान्ति पाओस्। शान्ति नै सबैभन्दा ठुलो सम्पत्ति हो किन हजुर भन्नु त? सबैभन्दा ठुलो सम्पत्ति हाम्रो जीवनमा शान्ति। जब शान्ति आयो सबै कुरा आयो। जब घरमा शान्ति छैन, सुन चाँदी हिरा मोती धन सम्पत्ति बिटा भएर हामीलाई के काम लाग्यो? लाग्यो त? लागेन। घरमा शान्ति नै छैन, अशान्ति मात्रै छ। त्यही भएर हाम्रो जीवनमा हाम्रो सबैभन्दा ठुलो के रहेछ त? सम्पत्ति। के रहेछ सम्पत्ति? शान्ति, स्वास्थ्य। जब स्वास्थ्य ठिक छ शान्ति छ, शान्ति भयो भने सबै कुराको आनन्द हुन्छ। धेरै घरमा त पैसा छ, सबै कुरा छ, तर अशान्ति छ भने त घरमा शान्ति कहिल्यै हुँदैन। त्यही भएर हाम्रो जीवनमा हामीले चाहेको भनेको के कुरा भन्दा हामीलाई शान्ति र स्वास्थ्य चाहियो, हामीलाई निरोगी चाहियो, आनन्द चाहियो, ढुक्क चाहियो हामीलाई। त्यो ढुक्क र शान्ति खोज्नको लागि आज हामी कहाँ आएका छौँ? कहाँ आएका छौँ हामी आज?
परमेश्वरको मन्दिरमा आएका छौँ, परमेश्वरको राज्यमा आएका छौँ। परमेश्वरले हामीलाई डोर्याएर ल्याउनु भयो। परमेश्वरले आओ मेरो सन्तान, तिमीहरू म कहाँ आओ, मेरो वचन खाओ, सित्तैमा उद्धार पाओ भने कसले भन्नुभयो त? परमात्मा परमेश्वर पिताजीले भन्नुभएको छ। आज कति ठुला ठुला गवाहीहरू परमेश्वरले दिनुभएको छ। कति आनन्दका साथ हामी सबैलाई आज परमेश्वरले आफ्नो स्वर्गीय स्थानमा हामीलाई शान्तसँग राखिदिनु भएको छ। हामीलाई पनि भन्नुभएको छ, जस्तो म छु तिमीलाई त्यस्तै बनाउँछु, जस्तो म खुसी छु म त्यस्तै खुसी बनाउँछु, जस्तो मेरो हृदय शान्ति छ म तिमीहरूलाई त्यही शान्ति दिनेछु, जस्तो मेरो प्रेमको आत्मा छ म त्यही प्रेमको तिमीलाई आत्मा दिनेछु। तिमीलाई घमण्डीको आत्मा होइन, चोरको आत्मा होइन, छलकपटको आत्मा होइन, व्यभिचारीको आत्मा होइन। मेरो सन्तान अपराध होइन, पाप होइन, तिमीलाई मैले धार्मिकताको आत्मा दिएको छु भन्ने कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस् त, धार्मिकताको आत्मा। हामी यहाँ लडाइँ गर्न आउने होइन, कसैलाई तुच्छ बनाउने होइन, कसैलाई नराम्रो बनाएर गिराउने होइन। त्यसैले परमेश्वर भन्नुहुन्छ, एउटा सलैको काँटी बनाउनको लागि एउटा रुखले हजारौँ सलैको काँटी बनाउँछ भने एउटा सलैको काँटीले हजारौँ रुखलाई पनि जलाइदिन्छ मेरो सन्तान। त्यसैले तिम्रो आत्माका मुखबाट निक्लेका वचन सबैजनालाई शान्ति हुने वचन बोल, सबैजनालाई आनन्द हुने वचन बोल, सबैजनालाई रोग निको हुने वचन बोल, सबैजनालाई ऋणबाट मुक्त हुने वचन बोल, सबैजनालाई रोगबाट नष्ट हुने वचन बोलिदेऊ। त्योभन्दा ठुलो आशीर्वाद परमेश्वरले केही पनि दिनुहुन्न। तिम्रो धन्य हुन्छ परमेश्वर। त्योभन्दा ठुलो सम्पत्ति केही होइन। तिमीलाई यही बोल यही बोल भन्नुभएको छ। त्यसैले हामी सबैले कसैमाथि पनि रिस र डाह नगरौँ, कसैमाथि नराम्रो सोच भावना नराखौँ। हामी सबै परमेश्वरका सन्तान। आज हजारौँ ठाउँमा ठाउँ ठाउँमा परमेश्वरको महिमा भइरहेको छ। सबैले समाचार सुनिरहनु भएको छ, सबैले गवाही सुन्नुभएको छ, सबैले वचन सुन्नुभएको छ। अबको समय भनेको परमेश्वरको महिमा जसले धेरै गर्छ त्यसले धेरै आशिष स्वर्गमा पाउनेछ परमेश्वरले भनिसक्नु भएको छ। हामी परमेश्वरका बच्चा सन्तान, सबै शरीर आत्माका नराम्रा सोच र विचारहरूलाई के गर्न आएको हामी? निकाल्नको लागि, त्यो हटाउनको लागि, त्यसलाई फाल्नको लागि, त्यसलाई शुद्ध गर्नको लागि आज परमेश्वरका जीवित वचनद्वारा हामी आज नराम्रो सोच नराम्रा विचारहरूलाई पनि हटाउने र परमेश्वरका पवित्र आत्माद्वारा, पवित्र धार्मिकद्वारा परमेश्वर अब म तपाईँको महिमा धार्मिकताले गर्नेछु, एकदमै पवित्र आत्माद्वारा गर्नेछु। तपाईँ पवित्र हुनुहुन्छ त म पनि पवित्र हुनेछु परमात्मा। अब तपाईँको मैले निन्दा आउने दिने छैन परमात्मा, तपाईँको राज्यमा म पवित्रको धार्मिकताले तपाईँको महिमा गरिरहनेछु भनेर यो मन बनाउँदै लानुहोस्। तपाईँको राज्य स्वर्गमा तयार छ, स्वर्गको लागि तयार छ। यो संसार त एकछिनको लागि हो, क्षणिको लागि हो, आज छौँ भोलि रहँदैनौँ, तर स्वर्ग सदा सर्वदा रहिरहने स्वर्गको स्थान हाम्रो निम्ति तयार परमेश्वर पारिरहनु भएको छ, होइन? पारिरहनु भएको छ। कति महान परमेश्वर। त्यसैले हरेक दिन हरेक पल पलमा हजुरहरू ढुक्क हुनुहोस्। समस्या आयो भने सोध्नु कि अब मेरो आशिष आयो, अब मेरो जीवनमा उन्नति आउँदैछ, अब मेरो जीवनमा मैले नसोचेको मलाई आशिष कहाँबाट आउँदैछ पिता, अब म जान्दिनँ है भनेर तपाईँले परमेश्वरमा मन आत्मा सोच सुम्पिदिनुहोस्। पिता अब तपाईँले मेरो जीवनमा, मेरो घरमा, मेरो परिवारमा तपाईँले आशिष दिँदै हुनुहुन्छ। यस्तो समस्या आयो भने जति नराम्रो समस्या आउँछ त्यति तपाईँको जीवनमा खुसीको, शान्तिको जीवनमा शान्तिको आनन्द तपाईँभित्र अभिषेक आउँदैछ भन्ने कुरा बुझ्नुहोस्। तपाईँको घरमा अभिषेक आउँदैछ, परमेश्वरको अभिषेक तपाईँको घरमा आयो भने अरू हामीलाई के चाहियो त, होइन? भन्नेले भन्न दिनुहोस्, ए यो त त्यही हो भनेर भन्नुहोस्, ए यो त उयो भनेर भन्न दिनुहोस्। हामी परमेश्वरको हो के, हामी परमेश्वरको, किनकि हामीलाई परमेश्वरले सृष्टि गर्नुभयो, हामीलाई रचना गर्नुभयो, हामीलाई बनाउनु भयो। हामी परमेश्वरका, परमेश्वरका सन्तान, परमेश्वरकै सृष्टि, परमेश्वरकै रचना हो भने हामी परमेश्वरकै हौँ। परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको वचन बोल्छौँ, परमेश्वरको प्रार्थना गर्छौँ, परमेश्वरको द्वारा अन्य भाषामा परमेश्वरलाई प्रसन्न पारेर हामीलाई परमेश्वरले आशिष दिइरहनु भइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा आज जति पनि आफ्ना समस्या लिएर आउनुभएको छ, दुःख पीडा कष्ट बोकेर आउनुभएको छ, चिन्ता अशान्ति ल्याउनु भएको छ, कसैलाई ऋण छ ऋणको समस्या छ, कसैलाई रोग छ रोगको समस्या छ, छोराछोरीको पढाइको समस्या छ, लेनदेनको समस्या छ, बिजनेस व्यापारको समस्या छ। ती सारा समस्या, राम्रो समस्या मुठीमा लिनुहोस्, आत्मामा दिनुहोस्, नराम्रो समस्या परमेश्वर तपाईँ लिनुहोस् भनेर बुझाइदियोस्। तपाईँको जीवनमा परमेश्वरले भला र चङ्गा आशीर्वाद दिइसक्नु भइसकेको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एउटा मैले हजुरहरूलाई एउटा जानकारी गराउन चाहेँ। हाम्रो जति पनि पहिला हाम्रो लिडरहरू भर्खर भर्खर यौँ यौँ लिडरहरू हुनुहुन्थ्यो, सबै विदेश जानुभयो। अहिले हेर्दाखेरि त बुढाहरू मात्रै हुनुहुन्छ, बुढाहरूले पनि काम त गर्नुहुन्छ है, फेरि इमान्दारी हुनुहुन्छ होइन। अलि यौँ कति धेरै हुनुहुन्थ्यो, भर्खर भर्खरका हाम्रा केटाहरू लिडरहरू हुनुहुन्थ्यो, भाइहरू सबैजना, कोही युके जानुभयो, कोही कतै जानुभयो, कोही कतै जानुभयो। किनकि नेपालमा बसेर नै काम छैन, नेपालमा कुनै आयोजन छैन, आय स्रोत छैन, विदेशै जानु परेको छ। त्यसैले आज हाम्रो यो भाइलाई पनि मैले, भाइको नाम बाबुलाई पनि मैले मनदेखि नै, उहाँ त अहिले यहीँ बस्नु हुँदो रहेछ परिवारसित पोखरामा, काठमाडौँमै बस्नुहुन्छ भने त अब असम्भव थियो, तर उहाँ अहिले कहाँ यहीँ पोखरामा बसोबास गर्नुहुन्छ। कहिले कहिले आफ्नो कामको सिलसिलामा काठमाडौँ जानुहुन्छ, कतै कतै जानुहोला, तर उहाँ अहिले परमेश्वरको महिमामा यति अगाडि बढिरहनु भएको छ, गवाही वचन त बोल्नु भएको छ। त परमेश्वरको योजनाद्वारा आज परमेश्वरले आत्मा दिनुभयो कि उहाँलाई एउटा लिडरको भूमिका निभाउनको लागि, लिडर चुन्नको लागि परमेश्वरले ल्याउनु भएको छ होइन। किनकि परमेश्वर जान्नुहुन्छ, हामी जान्दैनौँ। यहाँ काम गर्नको लागि परमेश्वरले चुनिरहनु भएको छ। कुन असल छ, कसले महिमा गर्छ, कसले काम गर्छ, कसको आत्मा कस्तो छ, परमेश्वर जान्नुहुन्छ, हामी त जान्दैनौँ होइन। त्यसै कारणले गर्दा प्रवीण बाबुलाई यो स्टेजमा आएर परमेश्वरले दिनुभएको सम्मानको लिडरको खाता लगाएर सम्मान गर्नको लागि यस स्टेजमा मैले बोलाउन आमन्त्रणा गरेको छु। र यहाँ आइदिनु होला। परमेश्वर पितालाई धन्यवाद गर्छु, परमात्मा परमेश्वर। र यसै गरेर हजुरहरूले पनि म एउटा लिडरको भूमिका निभाउने थिएँ, लिडर बन्ने मेरो इच्छा छ, मेरो चाहत छ भनेर कसैलाई यस्तो इच्छा चाहत छ भने पनि हजुरहरूले अगाडि बढ्दा हुन्छ, भन्दा हुन्छ होइन। म पनि एउटा काम गर्छु, महिमा गर्ने हो, परमेश्वरको काम गर्ने हो, मलाई नि चाहत छ, मेरो नि इच्छा छ, म पनि अगाडि बढ्छु भन्ने कसैको मनमा यति चाहत छ हजुरहरूमा पनि भने हजुरहरूले भन्दा हुन्छ, यो मलाई उठाएन नभए कि हजुरको इच्छा छ, चाहत छ, अगाडि बढ्छु, म अगाडि अझै लम्किन्छु, परमेश्वरको राज्यमा बढ्छु भन्ने चाहत छ भने हजुरहरूले पनि बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। यो त परमेश्वरकै महिमा गर्ने हो होइन हजुर? हो कि होइन भन्नु त? महिमै गर्ने हो, हामीले परमेश्वरको महिमा गर्ने हो। त्यसैले परमेश्वर पितालाई धन्यवाद। आज परमेश्वरले उहाँलाई चुन्नुभयो र उहाँलाई पनि एउटा जिम्मेवारीको काँधमा परमेश्वरले राखिदिनु भएको छ। यो जिम्मेवारी अब म बोक्नेछु, अब म कहिल्यै पनि परमेश्वरतिर पछाडि हट्ने छैन, परमेश्वरको वचन गर्नेछु, परमेश्वरको शुभ समाचार सुनाउनेछु, हरेक ठाउँ ठाउँमा गएर परमेश्वरको राज्यमा महिमा फैलाउनेछु भनेर परमेश्वरको द्वारा आज जिम्मेवारी उहाँको काँधमा थपिएको छ। त पितालाई धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता, परमेश्वरको आज्ञाकारी सन्तान, हामी सबै आज्ञाकारी अनुशासन सन्तान, संस्कारी सन्तान हामी परमेश्वरका। हामीले कहिले पनि हामीले नराम्रो गलत सोचहरूको सोच्न हुँदैन। अरूले सोच्यो भने पनि पिता हजुरलाई धन्यवाद भनिदिनुहोस्। परमेश्वरले तपाईँमाथि ठुलो आशीर्वाद, परमेश्वरले कृपा गर्नुहुनेछ होइन। त परमेश्वरलाई फेरि पनि म धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता कति महान परमेश्वर हुनुहुन्छ। आज चुन्नेवाला, दिनेवाला, गराउनेवाला त स्वयं परमेश्वर हुनुहुन्छ। हामी जान्दैनौँ, तर जान्ने र बुझ्नेवाला को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त पितालाई धन्यवाद।